दाउरे को बन्चरो। धेरै पहिलेको कुरा हो, एउटा गाउँमा एउटा दाउरे बस्दथ्यो। उसको दिनचर्या भनेको नै दिनभरि रुख काटेर आफ्नो जीवनयापन गर्नु थियो। ओहो, कति चर्को घाम लागेको, आज त दाउरा काट्न पनि सकिन्न कि क्या हो? होइन, यो दाउराको भारी पनि कति गह्रुङ्गो भएको। ओहो, यस्तो टन्टलापुर घाममा मलाई त साह्रै गाह्रो पो भयो त। अरू दिन जस्तै गरेर ऊ पनि आज दाउरा काटिरहेको थियो। त्यत्तिकैमा अचानक उसको हातबाट बन्चरो फुस्किएर खोलामा गएर डुब्यो। एकछिन त दाउरे अक्क न बक्क पर्यो। न उसलाई पौडी खेल्न आउँथ्यो, न कहाँनिर खसेको नै थाहा थियो। एकछिन त ऊ खोलाको किनारमा नै आत्तिँदै बिलौना गर्दै मात्र बस्यो। त्यसको केही समयपछि जलदेवी प्रकट हुनुभयो। जलदेवीले दाउरेलाई सबै कुरो सोध्नुभयो र दाउरेले पनि आफ्नो समस्या सबै सुनायो। त्यसपछि जलदेवी पुनः प्रकट हुनुभयो र सुनको बन्चरो देखाउनुभयो। त्यो बन्चरो दाउरेले मेरो होइन भन्यो। त्यस्तै गरेर जलदेवीले फेरि प्रकट हुनुभयो र चाँदीको बन्चरो देखाउनुभयो। त्यसलाई पनि दाउरेले यो मेरो होइन भन्यो। त्यसपछि जलदेवी पुनः पानीमा जानुभयो र फलामको बन्चरोको साथ आउनुभयो। दाउरेले आफ्नो बन्चरो चिनिहाल्यो र उसले यो मेरो बन्चरो हो भनेर भन्यो। जलदेवी दाउरेको इमान्दारिता देखेर एकदमै खुसी हुनुभयो र उहाँले दाउरेलाई तीनवटै बन्चरो उपहार स्वरूप दिनुभयो। दाउरेले खुसी भएर वनदेवीलाई कोटी कोटी धन्यवाद दिँदै गाउँतिर लाग्यो। यो सबै कुरो उसको घरनिरको एउटा धूर्त मान्छेले देखिरहेको थियो। उसले पनि दाउरेले जस्तै गर्ने सोचेर फलामको बन्चरो लिएर खोलाको किनारतिर गयो। ल खोलानिर पुगेपछि उसले फलामको बन्चरोलाई आफैले नै खोलामा फ्याँकिदियो र खोलाको किनारमा बसेर रुन थाल्यो। दाउरेले जस्तै उसले पनि बिलौना गर्न थाल्यो। त्यो देखेर जलदेवी फेरि प्रकट हुनुभयो र उहाँले बिलौना गर्नुको कारण सोध्नुभयो। उसले दाउरेले जस्तै सबै बेली विस्तार लगाइदियो। त्यसपछि जलदेवी पानीभित्र जानुभयो र सुनको बन्चरो लिएर आउनुभयो र त्यो देखेपछि मान्छेले यो मेरो नै बन्चरो हो भनेर भन्यो। त्यसको कुरो सुनेर वनदेवीले थाहा पाइहाल्नुभयो कि यो त एकदम दुष्ट मानिस रहेछ। जलदेवी त्यहाँबाट विलीन हुनुभयो। त्यसपछि उहाँ प्रकटै हुनु भएन। त्यो मान्छेले केही बेर कुर्यो र वनदेवी नआउने भएपछि ऊ आफ्नो बाटोतिर लाग्यो। र यो कथा यहीँ सकिन्छ। कथा राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। फेरि पनि नयाँ कथामा अवश्य भेट हुनेछ।